पत्रकारिता जगतभित्रको एउटा गद्दार पर्दाफास गर्दैछौँ। विदेशमा मान्छे मारेर 12-13 वर्ष जेलबाट निस्किएको मान्छे, फाँसीको सजाय भोगेको मान्छे, म पत्रकारितामा लड्दै गर्दा पत्रकारीबाट खेलेर बाहिर निस्केको मान्छे, म पत्रकार।
के गाँड हानिदिन्छु, गाँड कुमुजी आउँछ त्यो मर्दको छोरा आउनु लेखेर देखा भन।
डिआइजी साहबहरूसँग, प्रहरीसँग सबैसँग हालेको छु मैले, यस्तो यस्तो छु म तपाईँहरूको मान्छे कोही हुनुहुन्छ भने पुलिस बनाइदिन्छु
तपाईँले गलत गर्दै जाने, पत्रकारिताको बेइज्जत गर्दै जाने, दुनियाँलाई ठग्दै जाने, लुट्दै जाने, हामीले के नहाल्ने? यो च्याउसे अनुहार गरेको हाँस्दा पनि रुई जस्तो देखिने यो व्यक्ति खेमराज खनाल हो, यो ठग हो।
या ऊ भनेर पुरो लास्टै धम्की, मलाई ज्यान मार्नेसम्म धम्की आइरहेको छ क्या।
प्रहरी बन्नलाई उहाँलाई घुस दिनुभयो, कति पैसा दिनुभएको छ?
मैले 1.5 लाख रुपियाँ क्यास दिएछु, अरू खर्च समथिङ गरेर 20-22 हजार रुपियाँ अरू समथिङ खर्च भयो होला।
तपाईँसँग के छ प्रुफ प्रमाणहरू?
मसँग सब आइएमईको सब रेकर्डहरू छ, उहाँको एकाउन्टमा हाल्दै
पैसा दिइसकेपछि सबै सेटिङमा मिलाइहाल्छु, तपाईँ एकैचोटि तालिममा जाने हो।
मिलाइहाल्छु। अझ गृह मन्त्रालय जाँदैछु, गृह मन्त्रालयसँग मैले पैसा अब हालिदिइसकेको छु, पैसा मैले राख्ने होइन, मैले अगाडि पठाउने, गृह मन्त्रालयमा अब पैसा हालिदिन्छु भन्ने कुरा रेकर्डहरू छन् होइन सबै। अब उहाँले भन्नुभएको छ होइन, भने
के नेपाल सरकार यति कमजोर छ? भ्रष्ट यति खुले आम पैसा खाने भइसक्यो?
उहाँले कोही कसैको ट्राफिकको सरुवा गरिदिन्छु भन्ने, कसैलाई बढुवा गराइदिन्छु भन्ने, कसैलाई नयाँ भर्ती गरिदिन्छु भन्ने, कसैलाई मिडियामा जान्छु अन्त म आफू आफ्नो बाटो गर्छु भने त जहाँ जान्छ जहाँ, मलाई बाल पनि हुन्न गरी को मिडिया आउँछ गरी म हेरौँला गरी, कसको हिम्मत छ गरी त्यो मेरो न्युज हाल्ने, म पनि हेर्छु गरी को
त्यो मर्यादा रूपमा रहन्छ भने त्यसले कहिले हाल्दैन, बुझ्नुभयो नि? राम्रो सत्य पत्रकार हो बरु। पत्रकारमा हामीलाई अधिकार छैन कसैको बेइज्जत गर्ने। अनि तिमीहरूले तपाईँले जुन काम गर्नुहुन्छ नि, सुन्नु, तपाईँले आफ्नो हैसियत देखाउनु भएको छ, कुरा बुझ्नु नि। मलाई धम्कीमा सर 13 वर्ष जेल बसेको मान्छे हो म, मेरो ब्याकग्राउन्ड बुझ्नुहुन्छ भने मान्छे मारेको मान्छे हो म।
खेमराज खनालजी हेर्नुहोस्, तपाईँ हिजो फोनमा दिएको धम्की पनि हामी रेकर्ड गरेका छौँ, प्रस्तुत गरेका छौँ। नेपाल प्रहरी लेखेका कार्ड पनि भिरेर हिँड्नुहुन्छ उहाँ, बेला बेलामा हातमा कर्लेक्स समाएका फोटो पनि हाल्नुहुन्छ। ले एउटा गल्ती महसुस गर्नुहुन्छ, मैले प्रहरी बन्नलाई घुस दिँदैछु, तपाईँले घुस त दिनुभयो नि।
दिएकै हो, घुस त दिएकै हो, गल्ती त हो होइन। गल्ती मान्छे मारेर म हिँड्ने मान्छे हो, ज्यान मान्छे मारेर ज्यान मार्दै हिँड्ने मान्छे हो, अनि म तँलाई यस्तो देखाइदिन्छु उस्तो गरिदिन्छु भनेपछि अब म धम्की आएपछि मैले
दुबईमा फाँसीको सजाय दिएको मान्छे पत्रकारमा खेलेको खेलाडी हो म, बुझ्यौ नि? तिमीलाई केही थाहा छैन। जे पनि
हामी त केवल जनतालाई सचेत बनाउने, जनताको आँखा खोल्ने मात्र काम गर्छौँ। कसैलाई चाहिँ प्रहरीमा भर्ना गर्ने, कसैलाई के गर्ने, हामी केही गर्दैनौँ। पत्रकारको त्यो जिम्मेवारी होइन, त्यो धर्म पनि त्यो कामै होइन। पत्रकार भनेको त समाचार सम्प्रेषण गर्ने मात्र। ठग, म ठग भन्छु, ठग खेमराज खनाललाई हामी फोन लगाउँदैछौँ, सवाल गर्दैछौँ, तपाईँ को हो, आखिर को हो तपाईँ? फोन उतैबाट आएको छ, फोन उतैबाट आएको छ, म रिसिभ गर्दैछु।
छैन, मसँग केही पनि प्रुफ छैन सर।
तपाईँ को हो आखिर? तपाईँ प्रहरीका ठुल्ठुला मान्छेसँग फोटो हाल्नु भएको छ, आइजिपीसँग फोटो हाल्नु भएको छ, तपाईँ को हो? पत्रकार हो कि प्रहरी हो? नेपाल प्रहरी भनेका कार्ड पनि भिर्नु भएको छ घाँटीमा, तपाईँ को हो? प्रहरी हो?
होइन।
तपाईँ किन भिर्नु भएको छ? तपाईँलाई कसले दियो अधिकार?
के दिएको?
तपाईँलाई प्रहरी हुँ भन्ने अधिकार कसले दियो?
पत्रकारमा नामै निकालेर तपाईँलाई फाइदा हुन्छ भने गर्नुहोस्, होइन? म मर्नु परोस्।
फाइदा मलाई हुन्छ कि होइन, बट तपाईँले अब यत्रो धम्की दिइसकेपछि मलाई होइन, यत्रो उत्रो भइसकेपछि बाइचान्स भोलि बिहान
सुन्नुहोस्, धम्की कसैलाई दिँदैन म, कसैलाई दिँदैन। बरु तपाईँबाट धम्की आएको छ राति पनि, मैले पनि कल रेकर्ड गरेको छु सर, होइन?
त्यो
त्यो त कानुनको बाटो गयो भने सुन्नु, म पत्रकार हो, तपाईँले विज्ञापन पनि हाल्नु भएको छ, 44,000को मसँग विज्ञापन हाल्नु भएको एग्रिमेन्ट छ तपाईँसँग, होइन?
होला।
यति बुझ्नु होला।
एबिसी संचार, नेपाल पर्दाफास अनि खबर टाइम्सबाट यति बेला विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ। हामी आज पत्रकारिता जगतभित्रको एउटा गद्दार, एउटा फटा, एउटा ठग, जसले नेपाली सिङ्गो पत्रकारिता जगतलाई नै बदनाम गर्ने कोसिस गरिराखेको छ, त्यसको पर्दाफास गर्दैछौँ। आजको भिडियो साह्रै महत्त्वपूर्ण छ, यो भिडियो महत्त्वपूर्णका साथ हेरिदिनुहोला।
यदि नेपालमा राम्रो इच्छाले पत्रकारिता जगतबाट नेपालीलाई आँखा खोल्छु भन्ने उद्देश्यले लागेका सच्चा पत्रकारहरूलाई यस्ता गद्दारले गर्दाखेरि अप्ठ्यारो परिराखेको अवस्था छ। आफूलाई वरिष्ठ पत्रकार खेमराज खनाल भनेर परिचित गराउने फेसबुकमा 10 देखि 20 सम्म फेसबुक आइडी खोलेका अहिलेसम्म 40-50वटा मिडियामा कार्यरत भन्दै बेला बेलामा फेसबुकका स्ट्याटसमा फेसबुकका तिनी कामहरू नाम डिटेलमा जाने हो भने कहीँ प्रहरीमा कार्यरत भन्ने देखिन्छ, कहीँ नेपाल टेलिकममा कार्यरत भन्ने देखिन्छ। अझ म ठुलो ठुला दुई चारवटा मिडियाको नाम पनि लिन चाहन्छु। उहाँ कार्यरत रहेको साँच्चीकै कार्यरत हुनुहुन्छ या हुनु हुँदैन त्यो तपाईँहरूले भन्नुहोला। यदि मिडियाकर्मी साथीहरूले हेर्दै हुनुहुन्छ भने राजमार्ग मिडिया प्राली, Himal online, reporter of the Nepal प्रहरी, नेपाल खबर समाचारदाता, फुलबारी एफएम, आर्थिक राष्ट्रिय दैनिक, जगत वेबसाइट न्युज च्यानल, समाचार खबर, नेपाल टेलिभिजन, नेपाल वान टेलिभिजनमा पनि कार्यरत हुनुहुन्छ भनेर उहाँले राख्नुभएको छ। त्यसपछि खबरभित्र खबर अन्य हामी भन्न चाहेनौँ, अझै धेरै छन्। उहाँले देशैभरि धेरैजनालाई ठगिसक्नुभयो। हामी धेरै भिडियो प्रस्तुत गर्दैछौँ, भिडियोमा हेर्नुहोला। उहाँले आफूलाई यति धेरै धम्की दिनुभएको छ, आफूलाई यति वरिष्ठ मान्नुहुन्छ, म विदेशमा मान्छे मारेर 12-13 वर्ष जेलबाट निस्किएको मान्छे, फाँसीको सजाय भोगेको मान्छे, म पत्रकारितामा लड्दै गर्दा पत्रकारीबाट खेलेर बाहिर निस्केको मान्छे, म पत्रकारको खेलाडी हुँ भनेर पनि भन्नुभएको छ। धेरैजना त्यो गाँड हान्छु भन्नुभएको छ। यस्ता लाज फोहोर शब्द त कति बोल्नु भएको छ, तपाईँले सुन्दा पनि रिस उठेर आउनेछ। अझ के भन्नुभएको छ भने मिडिया हामी दुःख पीडित साथीहरू अब तैँले हामीलाई यसरी फसाइस्, यसरी ठगिस्। उहाँले एकजना व्यक्ति मात्र हामीसँग आउनुभएको छ, बुझ्दै जाँदा उहाँले धेरैजना ठगिसक्नु भएको छ पूर्वदेखि पश्चिमसम्म। अहिले कुरामा सुन्दै जानु होला तपाईँ। उहाँले केसम्म भन्नुभएको छ भने यदि सच्चा पत्रकार हो, पत्रकारिताको मर्यादामा रहन्छ भने मेरो भिडियो हाल्दैन पत्रकारले भनेर भन्नुभएको छ। तपाईँले गलत गर्दै जाने, पत्रकारिताको बेइज्जत गर्दै जाने, दुनियाँलाई ठग्दै जाने, लुट्दै जाने, हामीले के नहाल्ने? तपाईँ पत्रकार हो भने तपाईँ ठग फटा, तपाईँ अब पत्रकार हुँ भनेर हिँड्नुभन्दा तपाईँ अब जेल जानु, खुरखुर आत्मसमर्पण गर्नु बेकार फाइदाजनक छ। म यही भन्न चाहन्छु। तपाईँ यदि बस्न चाहनुहुन्छ भने तपाईँ आत्मसमर्पण गर्नु, जतिलाई ठग्नु भएको छ तिर्नुहोस्, फिर्ता गरिदिनुहोस्, माफी माग्नुहोस् एकचोटि। होइन भने तपाईँ अब नेपालको कुनै पनि कुनामा तपाईँ पाइला टेक्न लायक, मुख देखाउन लायक हुनुहुन्न। यो भिडियोमा हामीले फोटो राखेका छौँ, यसलाई घुमाइ फिराइ हेराउनु होला। यो चिउसे अनुहार गरेको, हाँस्दा पनि रुए जस्तो देखिने यो व्यक्ति खेमराज खनाल हो, यो ठग हो। यदि तपाईँको वरिपरि म पत्रकार हुँ भनेर आयो भने दुई झापट हानेर प्रहरी कहाँ बुझाउनु होला। यो यति फटा मान्छे हो। तपाईँलाई पनि ठगेर तपाईँको आँखै अगाडि आएर तपाईँले लडाइँ फुकाइ पारेर तपाईँबाट धेरै लुटिसक्छ। हामीहरू कोहलपुरमा छौँ, कोहलपुरमा धेरै होटेलबाट खायो, बस्यो, मस्ती गर्यो, उल्टो पैसा लिएर फरार। पैसा माग्ने बेलामा फोन काटिदिन्छ, धम्की दिन्छ, त के गर्न सक्छ, के उखाड्न सक्छस्? यत्रो धम्की दिइराखेको अवस्था छ। अब के गर्ने त यस्तो व्यक्तिलाई तपाईँहरू हामी मिडियामा ल्याएर गलत गऱ्यौँ या सही गऱ्यौँ? मलाई लाग्छ हामी सही गरेका छौँ। यस्ता व्यक्तिहरू तपाईँहरूले पनि चिन्न जरुरी छ, तपाईँहरू पनि यसको शिकार हुन सक्नुहुनेछ। हाम्रो आन्तरिक कुरामा यो पनि खुल्न आएको छ, यो व्यक्तिले पूर्वमा 50-60 लाख पैसा खाएर फरार भएर अहिले यहाँ आएको छ। मैले पूर्वमा 50-60 लाख खाँदा त कसैले केही गरेन भने तिमीहरूले के उखाड्न सक्छौ, तिमीहरू घर आगो लगाइदिन्छु, तिमीलाई उठीबास गराइदिन्छु भन्दै बारम्बार धम्की दिन्छ पैसा माग्दा। हामी धेरै कुराको पर्दाफास गरेछौँ। मेरो छेउमा एकजना व्यक्ति हुनुहुन्छ, हजुरको नाम?
मेरो बसन्त शर्मा।
तपाईँ ठगिनु भयो, तपाईँले के भनेर ठग्यो?
हजुर हजुर। मलाई यस्तो पहिला अब फेसबुकमा चिनजान भयो हुँदाखेरि उहाँहरूको अब फोटोहरू धेरै धेरै हाल्ने, अब डिआइजी साहबहरूसँग को को प्रहरीसँग सबैसँग हालेको छु मैले, यस्तो यस्तो छु म तपाईँहरूको मान्छे कोही हुनुहुन्छ भने पुलिस बनाइदिन्छु भनेर चाहिँ ललाइ फकाइ गरेर ठग्नुभयो होइन। ठगिसकेपछि अनि पैसा मैले अब यताउता गरेर गाउँतिर यताउता गरेर बिचरा ऋणमा ब्याजमा निकालेर मैले हालिदिएँ होइन। हालिदिइसकेपछि ल अब त्यो रिजल्ट आइसकेपछि भएन, मैले भने सर भएन अब के गरौँ त भन्दाखेरि ल।
ल हुन्छ हुन्छ, आधा हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भन्दा भन्दै यत्रो 6-7 महिना भइसक्यो। अहिले आएर चाहिँ लकडाउन खुलेपछि दिन्छु भन्नुभयो, अस्ति 10 दिनपछि दिन्छु भन्ने, आज भोलि दिन्छु भन्ने, फोन काटिदिने, फोन नउठाउने, नम्बर ब्ल्याक लिस्टमा राखिदिने, फेसबुकमा ब्लक गरिदिने, आफै खोल्ने फेरि। अनि त्यसपछि अनि मैले पनि सर यस्तो भएन, मलाई गाली भयो, यस्तो यस्तो गरेर भइरहेछ, यहाँलाई गर्नु पऱ्यो, जसरी हुन्छ मिलाउनु पऱ्यो भन्दाखेरि चाहिँ ल गरे मैले भनेपछि म अब हजुर दिन्न भनिसकेपछि मैले हजुर दिनुहुन्न भने म आफ्नो प्रक्रियामा जान्छु, अब मिडिया साथीहरूलाई भन्छु, प्रहरीकोमा जान्छु भन्दाखेरि ल त जहाँ जान्छस् जा गरे, जे गर्छस् गर गरे, म तेरो भोलि बिहान उल्टो मुद्दा तँलाई ज्यान माराको मुद्दा लगाएर घर उठेबास गरिदिन्छु अरे, तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, मलाई चिनेकै छैनस् तैँले, म कहाँ के हो कस्तो हो भन्ने कुरो या ऊ भनेर पुरो लास्टै धम्की, मलाई ज्यान मार्नेसम्म धम्की आइरहेको छ क्या हिजो।
तपाईँ प्रहरी बन्नलाई उहाँलाई घुस दिनुभयो, कति पैसा दिनुभएको छ?
मैले 1.5 लाख रुपियाँ क्यास दिएछु, अरू खर्च समथिङ गरेर 20-22 हजार रुपियाँ अरू समथिङ खर्च भयो होला, अरू यताउता खानपिन।
तपाईँलाई ठग्यो भनेर भन्दै हुन्छ, तपाईँसँग के छ प्रुफ प्रमाणहरू?
मसँग सब आइएमईको सब रेकर्डहरू छ, उहाँको एकाउन्टमा हालिदिएको छ, सबै रेकर्ड छ, अनि सब मोबाइल रेकर्ड छ, सबै म्यासेजहरू छन् उहाँको, मसँग सबै छन् होइन।
यो खै आइएमई खेमराज खनाल, यो चाहिँ 50,000को होइन, यो 50,000को रसिद, यो अर्को पनि रसिद छ, यो पनि यो 1 लाखको रसिद छ।
अब हजुर हजुर,
तपाईँलाई कसरी लाग्यो त यो मान्छेले प्रहरी बनाउँछ मलाई भनेर कसरी मान्नुभयो?
होइन, अब उहाँको अब ब्याकग्राउन्ड अब यथार्थ थाहा भएन। अब फेसबुक सञ्जालहरू यताउता हेर्दाखेरि चाहिँ त्यहाँ अब त्यस्तो देखियो कि सब आइजिपी साहेबहरूसँग, पुलिसहरूकोसँग, आर्मीहरूसँग, सब सशस्त्रको ठुल्ठुलो मान्छेहरूसँग होइन, अब रिलेसन अब फोटासोटा हालेको देख्दाखेरि अब साँच्चै हो कि त उहाँसँग चिनजान छ कि रिलेसन छ कि, अब बिचराहरू अब केही गर्न नसकेर उपाय नलागेर आर्मीमा भर्ती हुन्छु पुलिसमा भर्ती हुनु भन्दाखेरि अब बिचराहरू नसकेर अब के गरेर के कताबाट हुन्छ के गरी हुन्छ भन्दाखेरि अब हामीले अब उहाँले गरिदिनुहुन्छ कि अब हुन्छ कि त भन्ने हिसाबले अब उहाँलाई विश्वास गरेको, उहाँको अब के थाहा बाहिर देखाउने फरक रहेछ, चपाउने दाँत फरक रहेछ, देखाउने दाँत फरक रहेछ उहाँको होइन, यस्तो रहेछ क्या उहाँको त।
भनेपछि तपाईँलाई त्यो त ठुलो मान्छे रहेछ ओहो हो हो भन्ने लाग्यो।
हो, हजुर हजुर। अब त्यो फेसबुकमा हेर्दाखेरि अब जसले जो कोहीले विश्वास गरिहाल्छ क्या, त्यो नगर्ने विश्वास नगर्ने कुरै छैन।
भने एक्ज्याक्टली के के कुरा भएको थियो, तपाईँलाई के के भन्नुभयो, त्यसपछि कसरी पैसा पठाइदिनु भयो, यो सिलसिला बताउनु न हामीलाई।
अब मैले अब त्यही कुरा अब कुरा भयो, त्यही भइसकेपछि अब उहाँले अब आइएमई गरिदिनु भन्नुभयो, मैले आधा पैसा आइएमई गरिदिएँ, आइएमई पछि भएन भनेर पछि उहाँको एकाउन्टमा हालिदिएँ पैसा।
रुमाल दिनु त मलाई चाहिँ रुमाल
अब 1.5 लाख जति मैले 1 लाख रुपियाँ आइएमई गरिदिन्छु, 50,000 रुपियाँ उहाँको मैले एकाउन्टमा हालिदिएछु ग्लोबल आइएम ब्याङ्कमा।
ठ्याक्कै तपाईँले पैसा हालिदिइसकेपछि तपाईँको नाम आउँछ भन्नु के के कुरा गर्नु?
आउँछ आउँछ भनेपछि मैले भने एकजना अब त्यस्तै ऊ भएर रहेछ, अनि ल के मैले दर्ता नम्बर सबै चाहिन्छ कि सर भन्दाखेरि केही चाहिन्न, तपाईँले लास्टमा तालिममा जानुपर्छ, अरू केही चाहिन्न तपाईँलाई, केही गर्नै पर्दैन, लास्टमा नाम निस्किन्छ तालिममा जाने गरेर
तपाईँले मलाई पैसा दिइसकेपछि सबै सेटिङमा मिलाइहाल्छु, तपाईँ एकैचोटि तालिममा जाने हो।
मिलाइहाल्छु। अझ गृह मन्त्रालय जाँदैछु, गृह मन्त्रालयसँग मैले पैसा अब हालिदिइसकेको छु, पैसा मैले राख्ने होइन, मैले अगाडि पठाउने, गृह मन्त्रालयमा अब पैसा हालिदिन्छु भन्ने कुरा जस्तो पनि गर्नुभएको छ उहाँले। अब जानुभयो जानु भएन गृह मन्त्रालय अब केही
ए तपाईँले पठाएको पैसा गृह मन्त्रालयमा बुझाउनुपर्छ अनि बल्ल हुन्छ।
हुन्छ भन्नुभएको छ, सब रेकर्ड छ मसँग यहाँ, रेकर्ड होइन सबै रेकर्ड पनि छ, रेकर्डहरू छन् होइन सबै।
अहिले थोरै थोरै कुरा सुनौँ न।
अब उहाँले भन्नुभएको छ होइन, भनिसकेपछि अब मैले।
हजुर हजुर, के धम्की दिन लाग्नु भएको छ तपाईँ? धम्कीको भाषा के बोल्दा त? यति बुझ्नु होला होइन, तपाईँ यति बुझ्नु होला, तपाईँले जुन पत्रकार युज गराउने खोज्नुहुन्छ नि, त्यो पत्रकारले त्यो मर्यादा रूपमा रहन्छ भने त्यसले कहिले हाल्दैन, बुझ्नुभयो नि? राम्रो सत्य पत्रकार हो भने पत्रकारमा हाल्ने अधिकार छैन कसैको बेइज्जत गर्ने। अनि तिमीहरूले तपाईँले जुन काम गर्नुहुन्छ नि, सुन्नु, तपाईँले आफ्नो हैसियत देखाउनु भएको छ, कुरा बुझ्नु नि। मलाई धम्कीमा सर 13 वर्ष जेल बसेको मान्छे हो म, मेरो ब्याकग्राउन्ड बुझ्नुहुन्छ भने मान्छे मारेको मान्छे हो म, बुझ्नुभयो नि? तपाईँ केही पनि फरक पर्दैन। दुबईमा हत्या केसमा सुन पहिला, यता सुन पहिला, तिमी बच्चा छौ मेरो अगाडि है, पहिला कुरा सुन। दुबईमा फाँसीको सजाय दिएको मान्छे पत्रकारमा खेलेको खेलाडी हो म, बुझ्यौ नि? तिमीलाई केही थाहा छैन, जे पनि बच्चा हो मेरो अगाडि, हिसाब किताबको तलमाथि हुन्छ। 14 लाख मेरो पनि फसेको छ, निकालिदेऊ झापाबाट। त्यो पत्रकारलाई म भनौँला, निकालेर देखाउनु तिमी मेरो 1 लाख रुपियाँलाई निकाल्छौ भने हिक्मत छ भने। के अरे के गाँड हानिदिन्छु, गाँड कुमुजी आउँछ त्यो मर्दको छोरा भने लेखेर देखा भन। ठुलो कुरा नगर भाइ, कानुनको विद्यार्थी हो, तिमीलाई मैले ज्यान मारेर केस हान्न सक्छु यी शब्दले, बुझ्यौ नि? केही पनि फरक पर्दैन।
कि कुन आधार हान्छु हान, तिमी अपराधी हो भनेर तिमीले घुस दिने मान्छे पहिलो अपराधी हो। तिमीलाई थाहा छ कानुनको कुरा? बच्चा हो तिमी, धेरै नबोल। बरु हिसाब किताब फकाएर सुन, पहिला फकाएर कुरा गर्छौ गर, नत्र कानुनको कुरा नगर भाइ। तिमी बच्चा छौ मेरो अगाडि, तिमी मेरो केही पनि चल्दैन। मेरो दाईको छोरा त्यो 28 वर्षको भयो, त्यो तलको मान्छे हो तिमी। ओके? ए बुझ्छौ, धम्की दिएर धम्की मैले करोडौँ करोडौँ पैसा लिएका छन् हाम्रा मैले आधिकारिक। म दिन्न जाऊ, तिमी जहाँ गर्छौ गर्छौ, मैले जुन दिन पैसा दिन्छु सुन, मैले जुन दिन पैसा हुन्छ त्यो दिनमा हिसाब किताब मिलाउने हो, मेरो घरको पैसा होइन क्यारे त्यो तिमी जे गर्छौ कानुनको बाटो जान्छ जाऊ, त्यो मलाई थाहा छैन। म तिमीलाई म चिन्नै चिन्दैन ल। अब यति म अब त्योभन्दा पनि ब्लक पनि हानिदिन्छु, तिमीलाई म चिन्नु पनि दिँदैन, तिम्रो फोन पनि उडाउँदैन, जाऊ मिडियामा जान्छु हेर्नु ल। ओके, सिधा औँलाले तिम्रो घिउ आएन भने लन्डन गर्ने मलाई पनि आउँछ। फेरि मिडिया पो हात देखाउनु रहेछ है फुच्चे भाइ पनि। ठुलो कुरा।
दर्शकबिन, हाम्रो नेपाल सरकारसम्म यो भिडियो पुर्याइयोस्, नेपाल सरकारको गृह मन्त्रालयसम्म यो भिडियो पुगोस्। के गृह मन्त्रालयले नेपाल प्रहरीमा भर्ना गर्नको निम्ति, नेपाल प्रहरीमा जवानहरूलाई भर्ना गर्नको निम्ति पैसा हेर्छ या उसको काबिलियत हेर्छ? कहिलेदेखि पैसा लिएर नेपाल प्रहरीमा नेपाली दाजुभाइहरूलाई भर्ना गर्न, भर्ती गर्न सुरु गरेको छ? यदि यो सरासर गलत हो भने यो व्यक्तिलाई तुरुन्त कारवाही गरियोस्। नेपाल सरकार गृह मन्त्रालयले के गर्छ? गृह मन्त्रालयमा उहाँ पैसा बुझाउनु आउनुभएको छ। गृह मन्त्रालयका पदाधिकारीज्यूहरू, तपाईँहरूले कति कति पैसा खानुभएको छ यो भन्नुपर्छ, अब यो खुलाउनुपर्छ या त त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ। के नेपाल सरकार यति कमजोर छ? भ्रष्ट यति खुलेआम पैसा खाने भइसक्यो? यदि होइन भने नेपाल सरकार गृह मन्त्रालयको नाम लिएर गरिब सोझा साझा जनतालाई ठग्ने यी ठगलाई तुरुन्तै पक्रियोस्। जस्तो तपाईँलाई लाग्छ यो मान्छेले कतिजनालाई ठग्यो होला अहिलेसम्म, के के गरेर ठग्यो होला?
मैले अरू उहाँको अब फेसबुकका साथीहरूलाई बुझ्दाखेरि उहाँको साथीहरू जो छन् फ्रेन्डहरूलाई मैले पनि फ्रेन्ड पठाएर के रहेछ के रहेछ धेरैलाई लुटिसक्नु भएको छ उहाँले।
तपाईँहरूले सुन्नुभयो धेरै कुराहरू,
कोही कसैको ट्राफिकको सरुवा गराइदिन्छु भन्ने, कसैलाई बढुवा गराइदिन्छु भन्ने, कसैलाई नयाँ भर्ती गरिदिन्छु भन्ने, कसैलाई केही भन्ने, यस्तै यस्तै कुराहरूमा उहाँले धेरैजनालाई ठगिसक्नु भएको छ क्या। यस्तो कुरा उहाँको मैले बुझ्दाखेरि धेरैजनालाई ठगिसक्नु भएको छ यसरी।
तपाईँसँग धेरैजना सम्पर्कमै आउनु भएको छ होला।
सम्पर्कमा आउनु भएको थियो, कुराकानी अब हुन्थ्यो हेलो आइ भनेर। अनि यस्तो यस्तो मैले उहाँलाई चिन्नुहुन्छ को कस्तो भन्दाखेरि अरे उहाँले त यस्तो यस्तो मेरो गर्नुभएको छ, मेरो यस्तो भनेर खानुभएको छ, यस्तो भनेर खानुहुन्छ, लास्टमा उल्टै धम्की दिनुहुन्छ, म तँलाई उल्टै फसाइदिन्छु, ज्यान मार्ने मुद्दामा फसाइदिन्छु अनि भनेर उल्टै धम्की दिनुहुन्छ। अब उहाँ म यस्तो उस्तो सब जताततै चिनिन्छ।
मैले के के भन्नुभएको छ, ट्याक्क के के भन्नुभएको छ
अब उहाँले अब मलाई भनेको होइन, मलाई हिजो भनेको सब रेकर्ड छ होइन, म भनेको भन्ने कुरा मोटामोटी कुरा भनेको त म ल म तैँले मलाई चिने छैनस् गरे त सानो झुसे मान्छे गरे मलाई के गर्न सक्छस् होइन, अनि त्यसपछि म तेरो घरबास उठी बनाइदिन्छु, भोलि बिहान तँलाई यसरी निकालिदिन्छु होइन, म जस्तो पत्रकार मान्छे, म सब दुनियाँ चिनेको मान्छे हो, तैँले मलाई के गर्न सक्छस् र भन्ने कुराहरू एकदम धम्की दिनुभयो क्या मलाई।
मोटामोटी भन्नु? मिडियामा जान्छु अब भन्दाखेरि के भन्नु?
मैले भने सर अब तपाईँ काम हुन्न भने म मिडियामा जान्छु, अन्त म आफू आफ्नो बाटो गर्छु भने त जहाँ जान्छ जा, मलाई बाल पनि हुन्न गरी को मिडिया आउँछ गरी म हेरौँला गरी, कसको हिक्मत छ गरी त्यो मेरो न्युज हाल्ने म पनि हेर्छु गरे, को मिडियाका साथीहरूले हाल्छन् मलाई म पनि हेर्छु, त्यो म पनि देखाउँछु गरे। उहाँले यस्तो यस्तो कुराहरू गर्नुभयो क्या। मिडियाले पनि हाल्दैन मेरो न्युज, अब म ठुलो वरिष्ठ पत्रकार हो, म बाहेक सब मेरै अन्डरमा चल्छन्, मैले कसैले हाल्दैनन् मेरो न्युज भन्ने कुराहरू उहाँले गर्नुभयो क्या।
खेमराज खनालजी, हेर्नुहोस्, तपाईँ हिजो फोनमा दिएको धम्की पनि हामी रेकर्ड गरेका छौँ, प्रस्तुत गरेका छौँ। अब के गर्नुहुन्छ ल गर्नुहोस्। तपाईँ अब सकिनुभयो, तपाईँको कालो करतुत बाहिर आइसक्यो। अब तपाईँको दम छ भने गरेर देखाउनुहोस्, हाम्रो भिडियो रोकेर देखाउनुहोस् तपाईँको दम छ भने। खेमराज खनालले उहाँलाई मात्रै होइन, नेपाल प्रहरीमा कार्यरत धेरैजनालाई, नेपाल प्रहरीमा कार्यरत धेरैजना दाजुभाइहरूलाई सरुवा गराइदिन्छु भनेर प्रहरीभित्रैका मान्छेसँग पैसा खाइसक्नु भएको छ। उहाँको प्रहरीसँगको सम्बन्ध कस्तो हो कुन्नी? उहाँको हेर्ने हो भने, प्रोफाइल हेर्ने हो भने हेर्दै खतरा देखिनुहुन्छ। ठुला ठुला आइजिपीसँग पुरा सुट बुटका साथ फोटो खिच्नु भएको छ, ठुल्ठुला प्रहरीका ठुल्ठुला पदका मान्छेसँग फोटो खिच्नु भएको छ। बेला बेलामा कार्डमा नेपाल प्रहरी लेखेका कार्ड पनि भिरेर हिँड्नुहुन्छ उहाँ। बेला बेलामा हातमा कर्लेक्स समाएका फोटो पनि हाल्नुहुन्छ, नेपाली प्रहरीमा कार्यरत भनेर पनि लेख्नुहुन्छ। यस्तो ठग फटालाई अब के गर्ने त? तपाईँलाई कहिले लाग्यो अब म ठगिँदै रहेछु, यो मान्छे फ्रड रहेछ भनेर तपाईँलाई कति बेलादेखि लाग्यो?
मलाई त अस्ति धेरै भइसक्यो मलाई यस्तो लागेको। अब उहाँले अब हुन्छ हुन्छ भोलि हुन्छ, आज यस्तो भएन भोलि उस्तो भएन भन्दै आश्वासन दिँदै दिँदै आउँदै तपाईँ 6-7 महिना भइसक्यो। भोलि भोलि भन्दै एक दिन हुन्छ, दुई दिन हुन्छ, 2-3 दिन त मैले पनि अब 3-4 महिना त मैले पनि आउला होला भन्ने हिसाबले उ गरेँ। अब त्यो लास्टमा भन्दै जाँदाखेरि अब मैले भने सर अब हुन्न भने म आफ्नो बाटो जान्छु भन्दाखेरि ल अब त जे गर्छस् गर गरे, अब तँलाई म केही गर्दिनँ भनेपछि मैले लास्ट विकल्प अब हजुरहरूलाई कन्ट्याक्ट गरेर हजुरहरूसँग उ गरेको, अब लास्ट उ गरेको
जस्तो तपाईँले एउटा गल्ती महसुस गर्नुहुन्छ, मैले प्रहरी बन्नलाई घुस दिँदैछु, तपाईँले घुस त दिनुभयो नि,
हो। दिएकै हो, घुस त दिएकै हो, गल्ती त हो होइन। गल्ती मेरोभन्दा पनि अब गल्ती दुइटैबाट भयो होइन, गल्ती उहाँको पनि थियो, मेन गल्ती उहाँको छ। यस्तो यस्तो भन्दाखेरि अब ल गल्ती त भयो दुइटैबाट भइसकेपछि अब मेरो यस्तो यस्तो भयो होइन, म पैसा हजुरको हालिदिन्छु भनेर पैसा दिइदिएको भए केही हुन्थेन क्या। गल्ती त हो होइन, गल्ती त दुइटैको हो, बट उहाँले अब त्यो पैसाभन्दा पनि ज्यान मार्ने धम्की दिनुभयो क्या मलाई। बाइचान्स भोलि बिहान मलाई केही भएपछि
अब पैसा फिर्ता माग्दा ज्यान मारेर धम्की दिन थाल्नुभयो।
पैसा फिर्ता, अब पैसा फिर्ता दिन्न भने पनि म केही मान्थेन, ल अब जे भयो भयो होइन, दुइटै गल्ती भयो केही भन्दा, तर ज्यान मार्ने धम्की घरबाट उठी गराइदिन्छु तँलाई घर उठाइदिन्छु म मान्छे मारेर म हिँड्ने मान्छे हो, ज्यान मान्छे मारेर ज्यान मार्दै हिँड्ने मान्छे हो, अनि म तँलाई यस्तो देखाइदिन्छु उस्तो गरिदिन्छु भनेपछि अब मलाई धम्की आएपछि मैले मिडियामा
अब अहिले मिडियामा आउनु भएको छ, भोलि बिहान तपाईँलाई धम्की दिनुभएको छ, केही मार्ने तति गर्ने त होइन, तपाईँलाई डर त डराउनु भएन?
डर त अब छैन मलाई, डर किन हुन्छ र अब डर उहाँले अब यस्तो यस्तो गर्नुभएको छ भने मिडिया सबले दर्शकहरूले हेर्नुहुन्छ, आखिर उहाँलाई पनि कारवाही होला। मलाई यदि मारेर गए पनि होइन, मलाई भए पनि केही पनि अरू दुनियाँको अरूको धेरैजनाको ठगिदिनु भएको छ, उहाँको चाहिँ अझै कति ठगिनुहुन्छ होला पछि यस्तै यस्तै उहाँले गर्दै उहाँको प्रदाफास भएन भने कतिजना डराउनु भएको छ उहाँसँग, यो भन्नलाई कतिजना डराएर बस्नु भएको छ। तर म डराउँदिनँ, मलाई मारे पनि केही छैन। तर बाइचान्स यो भिडियो हेर्ने सब दर्शकहरूले सब आफू सबै उसले मान्छेहरूले कोही त यतिजना पनि हुनु होला उहाँको ठगिएको मान्छे पनि भिडियो हेर्दै हुनुहुन्छ होला, हेरिसकेपछि उहाँलाई लाग्छ अब कोही पछि नठगिउन् भन्ने हिसाबले अब जतिजना ठगिनु भयो ठगिनु भयो, अब उहाँहरूलाई आउँदो पिँढीहरूमा आउँदो ऊहरूमा नठगिउन्, उहाँहरूको चाहिँ ऊ होस् भन्ने हिसाबले म मिडियामा आएको।
जस्तो उहाँबाट ठगिनु हुने अन्य साथीहरू यदि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
उहाँलाई यदि हेर्दै हुनुहुन्छ भने अब त उहाँहरूले ठगिनुहुन्न हुन्न, यो भिडियो आइसकेपछि हेरिसकेपछि कसैले पनि हुन्न। बाइचान्स जतिजना ठगिनु भएको छ सम्पर्कमा आउनुहोस्, उहाँलाई कसरी हुन्छ के हुन्छ के कारबाही हुन्छ के कारबाही गरौँ लगाऊँ, सम्पर्कमा आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँहरू पनि भन्न डराउनु भएको छ भनेपछि होइन, त्यस्तो लाग्छ तपाईँहरूलाई डर मान्नु भएको छ भन्न यस्तो उस्तो गरिदिन्छु धम्कीदेखि डराउनु भएको छ भने आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, एकजुट भएर जाऊँ, उहाँलाई चाहिँ जसरी हुन्छ कारबाही गर्नैपर्छ।
अहिले तपाईँ पछिल्लो अवस्थामा कुरा हुँदाखेरि उहाँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ अहिले मैले हिजो कुरा गरेको, अस्ति दाङ कुरा गर्यो, दाङ छु भन्दै हुन्थ्यो, अहिले चाहिँ उहाँ अहिले धनगढीतिर छु भन्दै हुन्थ्यो। हिजो मलाई फोन गरेको धनगढीमा छु भनेर भन्दै हुन्थ्यो, फोटासोटाहरू पनि हाल्नु भएको छ धनगढीतिरको, धनगढी हजुर धनगढी हुनुहुन्छ अरे।
धनगढीतिर फोटो हाल्नु भएको छ। अब दर्शकबिन, तपाईँ यदि हेर्दै हुनुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु ताकि यस्ता ठगहरूलाई हामी कारवाही गर्नुहोस्। कस्तो लाग्यो नेपालमा पत्रकार हो भन्दै फ्रड गर्ने यस्ता कति व्यक्तिहरू होलान्? एउटा व्यक्ति त हामी प्रदाफास गर्दैछौँ, एउटा व्यक्तिलाई त हामी तपाईँ माझ ल्याउँदैछौँ। यदि अरू कसैले पनि तपाईँलाई त्यस्तो प्रलोभन देखाउँछ, यदि तपाईँलाई त्यस्तो आश्वासन देखाउँछ म यो हुँ यो हुँ म यस्तो मान्छे हुँ यदि भन्छ भने तपाईँ सचेत रहनुहोला, त्यो फ्रड मान्छे हो। पत्रकारले कहिले पनि त्यस्तो गर्दैन। हामी त केवल जनतालाई सचेत बनाउने, जनताको आँखा खोल्ने मात्र काम गर्छौँ। कसैलाई चाहिँ प्रहरीमा भर्ना गर्ने, कसैलाई के गर्ने, हामी केही गर्दैनौँ। पत्रकारको त्यो जिम्मेवारी होइन, त्यो धर्म पनि त्यो कामै होइन। पत्रकार भनेको त समाचार सम्प्रेषण गर्ने मात्र हो। यदि तपाईँलाई कसैले त्यस्तो भन्छ भने तपाईँ सचेत रहनुहोला, त्यो सरासर ठग हो। अब यो ठग खेमराज खनाल होइन, यो खेमराज खनाल हाँस्दा पनि रुए जस्तो देखिने यो व्यक्तिलाई एकचोटि मजाले हेर्नुहोस्, अझै यो भिडियो मजाले यसका कुरा सुन्नुहोस्, कति कन्फिडेन्टका साथले बोल्छ। यो हाँस्दा पनि रुए जस्तो देखिने मान्छे हाँसेको छ तर कतिलाई रुवाएको छ, त्यो पीडा म कतिलाई ठगेर हिँडेको छु होला भन्ने यसको अनुहारमा झल्किन्छ पनि। तपाईँ हामी सचेत रहनु छ, अब यस्ता ठगहरूबाट हामी जोगिनु छ। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्ने र उहाँलाई अब जसरी हुन्छ अब उहाँलाई अब कारबाही यस्तो यस्तो अब आइन्दामा ठग्दिनँ भन्ने अथवा के के कारबाही हुनु पऱ्यो होइन।
कस्तो कस्तो कारबाही होस् भन्न चाहनुहुन्छ, के चाहनुहुन्छ अब तपाईँको भित्र इच्छा? अब
अनि मेरो पैसा पनि फिर्ता उहाँले गरिदिनु पऱ्यो होइन। मैले पनि आफ्नो गोजीबाट पैसा हालेन, अर्को बिचरा कहाँ कहाँबाट ऋण कर्ज गरेर बिचराले हालेको पैसा उहाँलाई मलाई पैसा पनि फिर्ता गरिदिनु पऱ्यो, उहाँलाई कारबाही हुनैपर्छ होइन। अनि उहाँलाई त अब बाँकी आउने दिनहरूमा उहाँले चाहिँ यस्तो गर्दिनँ भन्ने उहाँलाई त कारबाही दह्रो कारबाही हुनुपर्छ। यसरी त दुनियाँलाई ठगेर यसरी दुनियाँलाई ठगेर बिचरा गरिब निमुखाहरूलाई ठग्दै हिँड्ने मान्छे होइन, यसरी उहाँलाई चाहिँ कारबाही हुनुपर्छ भन्न चाहन्छु। र मेरो पैसा उहाँले कहाँ हुन्छ कन्ट्याक्ट जसरी हुन्छ मलाई पैसा फिर्ता गरिदिनु पऱ्यो, मलाई लास्टै बनाएको छन्, अब त्यही भन्न चाहन्छु म।
पक्कै पनि दर्शकबिन, पत्रकार भन्दै प्रहरीका ठुला ठुला व्यक्तिसँग फोटो राख्दै सोझा साझा जनतालाई ठग्ने ठग, म ठग भन्छु, ठग खेमराज खनाललाई हामी फोन लगाउँदैछौँ, सवाल गर्दैछौँ, तपाईँ को हो, आखिर को हो तपाईँ, तपाईँसँग के अधिकार छ, तपाईँ कत्रो पावर छ तपाईँसँग, तपाईँले किन ठग्दै हुनुहुन्छ सोझा साझा जनतालाई? तपाईँले ठगेको पैसा फिर्ता गर्ने कि नगर्ने? अब कतिजनालाई ठगिसक्नुभयो यति बेलासम्म? एउटा मात्र बाहिर आएको छ भिडियो, फोन उतैबाट आएको छ, फोन उतैबाट आएको छ, म रिसिभ गर्दैछु। हेलो,
हजुर।
खेमराज खनालजी हुनुहुन्छ? कहाँ हुनुहुन्छ अहिले तपाईँ?
म त यता छु अन्तरियामा।
एउटा के कुरो आएको छ भने तपाईँले धेरैलाई प्रहरी बनाइदिन्छु भन्दै पैसा खाँदै गर्नुभएको रहेछ। कति खानुभयो अहिलेसम्म?
कसले भन्यो?
हामीसँग भिडियो आएको छ, उहाँ आएर बोल्नु भएको छ, पीडित मान्छेहरू हामीसँग आएर बोल्नु भएको छ। अब तपाईँ यो कुरा बाहिर आउँदैछ, तपाईँले प्रश्न पार्नुपर्छ, तपाईँले खाएको हो कि होइन, तपाईँ को हो, किन खानुभयो?
होइन, कुनै पनि होइन।
तपाईँलाई पैसा दिएको प्रुफ प्रमाण पनि छ हामीसँग।
छैन, मसँग कुनै पनि प्रुफ छैन भाइ।
तपाईँ को हो आखिर? तपाईँ प्रहरीका ठुल्ठुला मान्छेसँग फोटो हाल्नु भएको छ, आइजिपीसँग फोटो हाल्नु भएको छ, तपाईँ को हो? पत्रकार हो कि प्रहरी हो? हेलो, तपाईँ फोन काट्यो, फेरि हानौँ है त। सरासर होइन भनेको छ, हामी प्रुफ देखाएका छौँ, तपाईँलाई प्रुफ देखाएका छौँ। उसले चाहिँ एकचोटि आफै फोन हानेको थियो, को व्यक्ति होला भनेर फोन हाने होला सायद, अहिले चाहिँ फोन काटेको छ। हामी फेरि ट्राई गर्दैछौँ। फोन कटिराखेको छ, फोन कटिराखेको छ,
समयपछि पुनः डायल गर्नुहोला।
एकदम एकदम फोन कटिराखेको छ। हामी फेरि ट्राई गर्छौँ, फेरि ट्राई गर्छौँ। यो ठग हो, यो फटा हो, यसबाट बस्नु होला सबैजना। फ्रड मान्छे नभइदिएको भए उसले यति बेला कुरा गर्थ्यो होला, फ्रड हो, अब डराइसक्यो। अब मिडियामा आएर मेरो हेलो हेलो,
हजुर।
तपाईँ वर्क एट नेपाल टेलिकम पनि हाल्नुहुन्छ, नेपाल प्रहरी भनेका कार्ड पनि भिर्नु भएको छ घाँटीमा, तपाईँ को हो? प्रहरी हो?
होइन।
तपाईँ किन भिर्नु भएको छ? तपाईँलाई कसले दियो अधिकार?
के दिएको?
तपाईँलाई प्रहरी हुँ भन्ने अधिकार कसले दियो? हेलो, सुनिरहनु भएको छ? फोन कटिहाल्यो, फेरि काटिहाल्छ, काटिहाल्छ। एकदमै एकदमै यो हेर्नुहोस् मजाले मजाले, हामी बारम्बार कन्ट्याक्ट गर्ने कोसिस गरिराखेको छौँ। यो फटा नै हो, पक्कै पनि फटा हो। एक मिनट, अब फोन जाँदैछ है त।
तपाईँले डायल
यी फोन कट्यो कट्यो,
हेलो
यो अर्को मोबाइलमा आएको फोन हो, उहाँ पीडितको मोबाइलमा आएको फोन हो।
हेलो
यो चाहिँ मेरो फोन नउठाएर यता हान्नुभएको छ। अब धम्काउनु फर्काउनु केही होला पक्कै पनि।
हेलो।
हामी फेरि फेरि ट्राई गर्छौँ, उसलाई भेटेर, यो मान्छेलाई भेटेर पनि हामी प्रश्न गर्नेछौँ, सवाल गर्नेछौँ। यो मान्छेलाई तपाईँ कहाँ ल्याउनेछौँ, एकचोटि हामी कोसिस जारी रहनेछ।
तपाईँ त अब यो के अरे म काठमाडौँ जाँदासम्म अब रोक्छु म यता त भन्नुहुन्छ भने गर्नुहोस् होइन, अब नभए चाहिँ अब म के गरौँ त?
होइन सर, अब रोक्ने त हो सर, यत्रो दिन मैले रोक्थेँ, तपाईँले आजभन्दा 2-3 दिन 5 दिनभन्दा 1 दिनभन्दा यत्रो दिन गर्दा होइन, तपाईँले भने जस्तो कि त्यही अनुसार गर्नु पऱ्यो। तपाईँले मलाई अब घर उठाउन लगाइदिन्छु यस्तो उस्तो धम्की दिने होइन, अब यस्तो उस्तो भन्ने के हो सर, अहिलेसम्म हुन्छ म यस्तो गर्छु यतिसम्म हुन्छ भनेर भने पनि हुन्छ नि त। मान्छेहरू तपाईँले अब उ गर्नुभयो होइन, अनि त्यही पनि अब त्यत्रोसम्म अब भइसकेको छ मैले कुरा। अब तपाईँ अब त्यही 2 3 3 4 बजीसम्म साँझ भरेसम्म गरिदिन सक्नुहुन्छ भने म उहाँहरूलाई फोन गरेर उ गर्न लगाउँछु होइन। होइन अब तपाईँ अब त्यस्तै उ गर्नुहुन्छ भने अब म के भन्नु,
सक्दैन, भरेसम्म सक्दैन, एक हप्ता रोक्नुहुन्छ भने सक्छु होइन, अब सक्नु भएन भने अब तपाईँ ल अब भरोसै छैन भने त गर्नुहुन्छ, अब म के गर्नु त होइन, अब प्रक्रिया अनुसार अब गर्नुहोस् होइन, किनकि अब त्यो के अरे पत्रकारमा नामै निकालेर तपाईँलाई फाइदा हुन्छ भने गर्नुहोस् होइन, म मर्नु परोस्।
एक हप्तासम्म त सर अब के भरोसा भयो कि ल तपाईँको भरोसा के भयो भन्नु न, आज एक हप्ता भनेर होइन। फाइदा मलाई हुने केही होइन, बट तपाईँले अब यत्रो धम्की दिइसकेपछि मलाई होइन, यत्रो उत्रो भइसकेपछि बाइचान्स भोलि बिहान केही भयो भने होइन।
सुन्नुहोस्, धम्की कसैलाई दिँदैन, म कसैलाई दिँदैन, बरु तपाईँबाट धम्की आएको छ राति पनि मैले पनि कल रेकर्ड गरेको छु सर होइन, त्यो त कानुनको बाटो गयो भने सुन्नु, म पत्रकार हो, तपाईँले विज्ञापन पनि हाल्नु भएको छ, 44,000को मसँग विज्ञापन हाल्नु भएको एग्रिमेन्ट छ तपाईँसँग होइन, यति बुझ्नु होला।
त्यो सुनौँला, त्यो सुनौँला,
अनि 44,000को एउटा म मेरो नेपाली राष्ट्रिय दैनिक पत्रिकामा 1,44,000 विज्ञापन हालेको म फोटोकपी सहित तपाईँलाई त्यो पेस गर्नेछु अदालतमा होइन, त्यो पनि मलाई थाहा छ पत्रकार मैले पैसा तपाईँको खाएको होइन कि, तर मेरो विज्ञापन हाल्नु भएको छ पत्रिकामा, यति बुझ्नु होला।
के को विज्ञापन हालेको छु मैले? मैले के भनेर विज्ञापन हालेको छु?
म प्रमाण तपाईँले मेरो के अरे प्रमाणसहितको निकालेर विज्ञापन हाल्नु भएको छ। के भनेर हाल्नु भएको छ? मेरो तपाईँको पसलको विज्ञापन प्रचार गर्नु भएको छ। म प्रमाणसहित त्यो पत्रकारलाई देखाउने छु, उहाँको महोदय पत्रकार हुनुहुन्छ।
मैले पसलको विज्ञापन गरेकै छैन, त्यो तपाईँले त्यत्तिकै गर्यो।
मलाई थाहा छ, यहाँ एग्रिमेन्ट पेपर छ सर, 1,44,000को 4,000 रुपियाँ हिसाब किताबमा दिनुपर्छ मैले तपाईँले।
एग्रिमेन्ट पेपरमा त्यो साइन होला त, साइन।
म साइन देखाउँछु अवश्य। 4,000 रुपियाँ हजुरले हिसाब किताबमा मैले दिनुपर्छ, त्यही 4,000 रुपियाँ चाहिन्छ भने अब आजै पठाइदिनु, नभए एक हप्ता रोक्नुहुन्छ भने ठिकै छ, हिसाब किताब मिलाउँला।
ए तपाईँले दिने जम्मा 4000 मात्रै हो मलाई होइन?
अब त्यो अब त एग्रिमेन्ट अनुसार अब कानुनको प्रक्रिया जानुभयो भने म पनि हेरौँला नि त, होइन मिलेर जानुभयो भने ठिकै छ।
त्यो एग्रिमेन्ट के रहेछ, त्यो हाम्रो पनि एग्रिमेन्ट गरेको साइन होला, सिग्नेचर होला होइन? त्यो पसलको विज्ञापन कुनमा गरेँ, कति बेला गरेँ भन्ने कुरो होला नि त सबै।
सेन छ छ छ ल त्यो छ त नि, किन नहुनु।
त्यो त हेरौँला त्यसो भए। तपाईँले त्यही अब त्यस्तो तपाईँले गर्न खोज्नुहुन्छ भने ठिक छ, त्यो के के गरेर रहेछ मैले पनि हेरौँला नि त।
ल।
तपाईँ आफ्नो प्रक्रियामा जाने, हामी आफ्नो प्रक्रियामा जाउँ न। तपाईँ आफ्नो प्रक्रियामा आउनु, हामी।